यो शीत युद्धपछि जति बेला पूर्व सोभियत सङ्घ निकट राष्ट्रहरूलाई अमेरिकाले आफ्नो सुरक्षा सहकार्य गर्नको लागि त्यो खालको चाहिँ एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम सुरु गरेको देखिन्छ। र यो पक्कै पनि निर्विवाद रूपमा चाहिँ सेक्युरिटी कुरा वा मिलिट्री कुरासँग जोडिएको छ। र त्यो हिसाबले नेपाल अब एसपिपीमा जान हुन्छ कि हुँदैन भन्ने कुरा मैले भन्नै परेन। नेपालको फरेन पोलिसीका प्रिन्सिपलहरूदेखि लिएर हाम्रो विरासतलाई आधार बनाउँदाखेरि, हाम्रो राष्ट्रिय प्राथमिकतालाई र जियो पोलिटिकल च्यालेन्ज सबै कुरालाई आधार बनाउँदाखेरि नेपाल स्टेट पार्टनरसिपमा प्रोग्राममा चाहिँ जान सक्दैन, जान हुँदैन भन्ने नै निष्कर्ष हो। र अहिलेको सरकारले जसरी अब कुनै पनि सैन्य सङ्गठनहरूमा नेपाल समावेश नहुने भनिसकेपछि अब त्यो सरकारले डाइरेक्ट प्रत्यक्ष रूपमा भन्न मिल्दैन। हामीले स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल हामी जाँदैनौँ भनेर भन्न नमिलेको होला, सरकारका आफ्ना लिमिटेसन होलान्, बाध्यता होलान्, तर हामीले बुझ्ने के हो भने नेपाल सरकारको अहिलेको जुन निर्णय छ कुनै पनि चाहिँ सैन्य सङ्गठनहरूमा सहभागी नहुने भनेर जसले भनेको छ त्यो भनेको नेपाल स्टेट पार्टनरसिप प्रोग्राममा जाँदैन भन्ने नै हो।